जिन्दगीमा मेरो पिउँदा पिउँदा आँसु पनि लाग्न थाल्यो पिरो। थाहा छैन ओइलिएको फुल झैँ झर्छु कि तोकिएको मितिभन्दा पहिले मर्छु कि। न बुहारी न श्रीमती बन्न सकेछु, न कसैलाई मनका पीडा भन्न सकेछु। उनको नजर गलत हो कि मेरो कर्म हो, साँझ बिहान कुटाइ खानु कस्तो धर्म हो। शून्य शून्य लाग्न थाल्यो मलाई सेरो फेरो, चारैतिर पर्यो परै पिरै पिरको घेरो।
पिरै पिरको घेरो।
जति दुःख गरे पनि तिम्रो सासूले केही देखिने होइन। के गर्ने, कहिलेकाहीँ आफ्नो स्वास्थ्य पनि ख्याल गर्ने गर नि।
के गर्यो छोराले, किन कराएको?
छोरोलाई नै सोध न, के गरे के गरेन भनेर।
संसारका सबै केटीहरूले मन पराए के भो, मैले माया गर्ने र मन पराउने तिमी मात्रै हो।
उसले आफ्नो काम त गरेकै छ त, कहिलेकाहीँ त यो थुतुनो नचलाए पनि हुन्छ।
छोरी छोरौँ पानीमा आगो बालेर पेट्रोलले निभाउने मान्छे हुँ।
इस निभाइस। बुढा!
मैले तिमीलाई कति सम्झाएँ, जहाँ रक्सी नखाऊ, नराम्रो मान्छेको सङ्गत नगर भनेर। मैले भनेको कुरा त कुकुर भुक्या जस्तै लाग्यो होइन त तिमीलाई? तिम्रो कारण हामीले मात्र होइन, बुवाले पनि पीडा खपेकी छिन्। कहिले यो कुरा सोचेको छौ तिमीले? र यो समाजले अब मलाई जँड्याको बाउ भन्न थाले। कम्तीमा पनि तिमीले अरू केही नगरे मेरो इज्जत त जोगाइदिउ यो समाजमा।
तँ यो घरमा नभित्रिनु अगाडि मेरो छोरा यस्तो थिएन। जब तैँले यो घरमा पाइला टेकिस् नि, त्यसपछि मेरो छोरा यस्तो भयो। ओइ अलक्षिणा, जुन घरमा अलक्षिणाको बास हुन्छ त्यो घरमा उसको लोग्नेको कहिले पनि राम्रो हुँदैन, बुझिस् तैँले?
मलाई त बुहारी होइन, तिमी अलक्षिणा जस्तो लाग्छ।
के रे के रे, म अलक्षिणा कि तिमी अलक्षिणा? हँ? तिमीसँग बिहे गरेपछि नि मेरो त झन् खत्तम भयो जिन्दगी नै। कस्ता कथाले माग्न आएको थिएँ, तिमी जस्तो भिखारीसँग पर्न लेख्या रहेछ। मेरो यो भाग्य नै खोटो रहेछ, के गर्नु?
तिमी आफै सोच त, तिमीसँग बिहे हुनुभन्दा अगाडि मेरो कस्तो व्यवस्था थियो। जब तिमीसँग बिहे गर्यो नि त्यसपछि अहिलेको मेरो अवस्था हेर त, म कहाँनिर पुगेको छु अहिले।
मुख छ भन्दैमा जे पनि नबोल्नुहोस् बाउ। भिखारी छु भन्नलाई हिजो करोडपति हुनुहुन्थ्यो र? आमालाई चाहिने नचाहिने आरोप नलगाउनुहोस्। जे भन्नु छ बरु मलाई भन्नुहोस्।
तिमी त मलाई बाउ जस्तै मान्दैनौ त। तिम्रो आमालाई मैले केही भन्न नहुने।
ऊ त तिम्रो आमा पो हो, मेरो त श्रीमती हो। यो कुरा चाहिँ याद राखेस्।
श्रीमती भन्दा जे पनि भन्न पाइन्छ र फेरि मेरो आमाको मन दुख्छ।
मैले त आफ्नो श्रीमतीसँग बोल्न नहुने, तिमीले चाहिँ आफ्नो श्रीमतीलाई कुट्न हुने। तिमीले त बुहारीलाई पिँजराको सुगा जस्तै बनाएका छौ। तिम्रो आमाको मन चाहिँ दुख्ने अनि बुहारीको मन चाहिँ नदुख्ने। हेर छोरा, आमा होस् कि श्रीमती होस्, कसैको मन दुखाउनु हुँदैन, किनकि नारीको मन एकदम कमलो हुन्छ। सानसानो कुरामा पनि उनीहरूको चित्त दुखाउँछन्, रुन्छन्। त्यसैले म कहिले पनि तिम्रो आमासँग चर्को स्वरले बोल्दिनँ, किनकि मलाई उसको धेरै माया लाग्छ।
के रे के रे बुढा, फेरि भन न भन, तिमीले मसँग कहिले चर्को स्वरले बोलेको छैनौ रे? कुन दिन कति बजेर कति मिनट जाँदा मिठो बोलेको छौ? हँ? ओइ बुहारी, यहाँ ठुलो बडा बसेको छ, बिचा ढसमस्स बस्न तँलाई अलिकति पनि लाज लाग्दैन? जा खाना बना, भोक लागिसक्यो, यहाँ आन्द्रा गुज्रुटो पर्ने बेला भयो। ल कता जान लागि, यता पछाडिबाट जा। एउटा संस्कार भने फिटिक्क छैन, कस्तो बिहार तैँले।
देखि नि तिम्रो आमाको पारा होइन हौ बुढी, कम्तीमा पनि नारी भएर त्यो यो बुहारीलाई पनि छोरीलाई जस्तै माया गर्न सक्दैनौ? उसलाई पनि अलिकति आराम गर्न देऊ। देखि नि तिम्रो आमाको पारा होइन? ए बुढी, तिमीले कम्तीमा पनि आफू नारी भएपछि बुहारीलाई पनि छोरीलाई जस्तै माया गर्न सक्दैनौ? उसलाई के कस्तो खाँचो छ, के गर्नुपर्छ, अरू केही नभए पनि अलि माया मात्र राख्न सिक तिमीले।
आमाले भनेको कुरा पनि त ठिकै त हो नि बाउ। हात बन्द गरेर थपक्क बसेर काम चल्छ र फेरि बुढेसकालमा आमाको हात पनि त चल्न गाह्रो हुन्छ नि।
बल्ल कुरा बुझिन् छोरा, तिमीलाई त आमालाई मात्र माया रहेछ, मेरो त कुनै मतलबै छैन तिमीलाई।
हो नि बुढा, तिमीले ठिक भन्यौ। सुनिस् छोरा, तैँले आज मेरो सपोर्ट गरेर नि ठुलो राम्रो काम गरिस्। तँलाई त मैले 9 महिना गर्भमा राखेर हुर्काएँ, बढाएँ, पढाएँ। हेर त बाउले कतिको धेरै रिस गरेका छन्। अनि के तिमी मात्रै अधिकार जमाउनु खोजेको छोरामाथि?
ए भनेपछि यो तिम्रो मात्र छोरो हो होइन त, मेरो त कोही पनि होइन नि। ल ल, तिम्रो आमा छोरा के के गर्नुपर्छ गरेर बस, म हिँडेँ।
हेर्न तेरो बाउको रिस नाका टोप्पैमा छ, कस्तो रिस जाने है।
है
लु हिँड, हामीलाई भोक लाग्छ, उठ गर्दा।
अलि सन्चो छैन, बिस्तार तान्नु न आमा, यति यहाँ लडेर यस्तो हात दिने छैन तपाईँ कुरा।
अब म मोटी चाहिँ त्यसै उठ्न सक्दिनँ, त लडे चाहिँ त्यसै भयो। लु हिँड, मिलेर जाऊँ।
आज काम छैन है तिम्रो?
कति काम गर्नु, कहिलेकाहीँ त थकाइ पनि मार्नु पर्यो नि। बरु आज घुम्नु जानु मन छ मलाई।
तिमीलाई पनि थकाइ लाग्छ र भने?
नै म त मान्छे होइन नि, ढुङ्गा हुँ।
ए ढुङ्गा पो हो।
छ्या, मलाई रिस उठिसक्यो।
ओइ सुन त,
अँ भन।
यसपालिको तिजमा त रातो साडी लगाएर नाच्ने होइन त?
मलाई नाच्न पनि आउनु पर्यो नि, साडी पनि छैन, खै के लाउनु हो?
साडी त म किनिदिइहाल्छु नि, तिमी मेरो आफ्नै त हो, तिमी बाहेक को छ र मेरो? तिमी छौ र पो मलाई बाँचे जस्तो महसुस भइरहेको छ। यदि तिमीलाई खुसी दिन सकिनँ भने म भएको के अर्थ?
बिचरा तिमीलाई मात्रै कति दुःख दिनु। जहिले नि तिमीले मेरो सारा सपना पुरा गरिदिएको छौ, मैले पो केही पुरा गर्न सकेन।
तिमीले मलाई माया दिएकी छौ, त्यही नै मेरो लागि अमूल्य उपहार हो। माया गणित होइन जसमा जोड घटाउ गुणन हुन्छ। माया तराजु पनि होइन जसमा तोलमोलको कुरा हुन्छ। यो सदाबहार चलिरहने धड्कन हो जहाँ सधैँ चलिरहन्छ। म तिम्रो छाया होइन, सास बन्न चाहन्छु।
नसामा होइन यो जीवन, तिम्रो माया र विश्वासमा अडिएको छ। म तिमीसँग आज यति धेरै खुसी छु कि म कल्पना पनि गर्न सक्दिनँ।
हे भगवान, हाम्रो मायामा कसैको आँखा नलागोस्।
ल खोइ त खोइ, तेरो बुढी एक डोको घाँस गयो कि के त मुन्टे कि होइन, कहाँ गयो त्यो?
काम गर्दा त ढिलो चाँडो त भइहाल्छ नि आमा, बिचरीलाई कति हेप्नुहुन्छ हो।
अब तँलाई मेरो भन्दा तेरो स्वास्नीको माया लाग्न थाल्यो होइन? त मोरा त जोइटिङ्ग्रे नै भइछस् नि।
तपाईँ कुरै बुझ्नुहुन्न के आमा, मैले उसको माया लाग्छ भनेर कहाँ भनेको छु र? ऊ पनि त मान्छे हो नि, उसको पनि मन दुख्छ होला नि।
होइन ए मोरा, तेरो बुढीले मैले भनेको कहिले चाहिँ मानेकी छे र? यता जा भन्यो उता जान्छे, उता जा भन्यो उता जान्छे।
हजुरले भनेको मान्दिनँ, नटेरे पो गाली गर्नुहुन्छ त। मैले पनि उसैलाई हेप्छु, हजुरले पनि उसैलाई हेप्नुहुन्छ। उसको पक्षमा बोल्ने त बा मात्रै हो, त्यस्तो अत्याचार त नगरौँ होला आमा। उसले काम गरिरहेकी छे, काम गर्दा गर्दा पनि किन कराउनु र? बिचरी उसले के बिगारेकी छ र? मलाई त दिक्क लागिसक्यो, गएँ म।
जा जा, त बसेर नि के नै खुर्क्याउँछस् र मोरा, घरको काम सबै मैले गर्नुपर्छ। जा।
यसको बिहा गरिदिएर नाति नातिना खेलाउन पाए मर्ने बेलामा सजिलोसँग सास जान्थ्यो होला।
बुवा, किन चिन्ता लिनुहुन्छ हाम्रो? उसै त हजुर कमजोर भइसक्नु भएको छ।
अब एउटा बाउ भएर सन्तानको चिन्ता लिनु स्वाभाविक हो नि छोरी।
हामीले बिहे गरेर हजुरले खुसी पाउनुहुन्छ र बुवा?
म त डाँडा पारेको घाँस जस्तै हुँ, कुन बेला अस्ताउँछु मलाई आफैलाई थाहा छैन।
त्यस्तो कुरा नगर्नु बुवा, हजुरलाई भोक र रोगले मर्न दिने छैनौँ।
समय कसैको वशमा छैन छोरी। समयले कुन फुल फुलाउँछ कुन डाली भत्काउँछ थाहा छैन। तैपनि तिमीहरूको बिहा नगर्ती यो बुढो हड्डी कहाँ अस्ताउँछ र? तिमीहरूको खुसी नै मेरो लामो आयु हो छोरी। ल म यसो गाउँतिर गएर आउँछु, तिमी यसो घरको काम चाहिँ गर ल।
हस्।
के हो, आँखा छैन?
आँखा त छ तर नजर छैन।
आकाश,
हो म चिन्न गाह्रो भयो होला होइन?
तिमीले स्पर्श गरेका दागहरू यो मनमा ताजै छन्। म कसरी भुल्न सक्छु र?
ढुङ्गाबाट रस निकाल्ने कुरा नगर प्रीति, मेरो मन ढुङ्गा भइसकेको छ। बरु तिमी के कामले आयो यहाँ?
म एउटा नर्स, यो गाउँको मान्छेको स्वास्थ्य अवस्था कस्तो छ भनेर बुझ्न आएकी हुँ।
डाक्टर साहेब, मलाई यस्तो औषधि दिनुहोस् जुन औषधिले विगतलाई भुल्न सकौँ। तर अर्को कुरा, म तनको रोगी होइन, मनको रोगी मात्र हुँ। बोलीमा मिठास थप्दैमा परिभाषा मिठो बन्न सक्छ। माया र सम्बन्ध मिठो बनाउन त यो मन फराकिलो बनाउनु पर्छ, जुन तिमीले वसन्तको रङ जस्तै फेर्यौ।
अनि आकाश, तिम्रो यो अवस्था कसरी भयो?
हिजोको कुरा छोडिदेऊ प्रीति। हिजो तिमी मेरो दिलको दरबारमा बस्थ्यौ, तर आज तिमीलाई कुन स्थानमा राखौँ? म त अलमलमा परिसकेँ।
त्यसो नभन आकाश, तिमी हिजो पनि मेरै थियौ, आज पनि मेरै हुनेछौ।
खै तिमीलाई कसरी के भनौँ? जुन दिन तिमीले छोडेर गयौ त्यस दिनदेखि मेरो दिलको पर्खालमा आगो लाग्यो। मेरो हरेक चाहनाहरूको पर्खाल भाँचियो।
जुन हातले तिम्रो हात समातेर हिँड्थे त्यही हात आज भगवानले खोसिदियो। आज आएर आफ्नो जीवन भारी भइरहेको छ।
अहिले म लाग्छु ल, हजुरलाई पनि ढिला भएको होला। हजुरसँग फेरि म भोलि भेट्छु नि, हुन्न?
होइन, कहाँ हिँड्नु भएको खाना खाने बेलामा? हिँड्नुहोस् घर।
म जहाँसुकै जाउँ जेसुकै गरौँ तँलाई के को मतलब, जान्न गर। म
होइन, हजुरलाई भएको चाहिँ के हो? किन मलाई यति धेरै घृणा गर्नुहुन्छ? मेरो के नै गल्ती छ र?
भनिहालेँ त मैले तँसँग बोल्न मन लाग्दैन भनेर। तैँले कारण सोधिराख्नुपर्छ र? त को हो र मेरो?
यो कस्तो प्रश्न गर्नुभएको हजुरले? म हजुरको कोही होइन र? बिहे गर्नु अघि त तँलाई रानी बनाएर राख्छु भन्नुहुन्थ्यो, अहिले किन पीडाको कारखानामा राख्नु भएको छ मलाई?
म राजा भए पो तँलाई रानी बनाउनु। यदि रानी नै बन्नु छ भने धनी मान्छेसँग पहिला जा, मेरो टाउको दुखेको पनि कम हुन्थ्यो।
धनको पछि लाग्थ्यो भने त किन हजुरको पछि लाग्थेँ र म? मायाको आश गरेकी थिएँ मैले, तर घृणा सहेर बाँचेकी छु अहिले म। मेरो जिन्दगी त पिरै पिरको घेरो रहेछ, कतैबाट उम्किन नसके। न त सासूको माया पाएकी छु, न त हजुरको नै।
देखावटी आँसु नजा, यहाँ तँलाई कसैले मान्नेवाला छैन। खूब आफूले आफूलाई सती सावित्री ठान्छेस्।
ए बुढी, यो तातो पानी हो कि चिया हो? न गुलियो छ न चियापत्ती नै छ, के हो यो चिया?
ल तिमी पनि कस्तो कुरै नबुझेको। अस्ति नै चिनी चियापत्ती छैन भनेको होइन बुढा?
तिमी पनि कस्तो बिर्सिने क्या।
तिमीसँग मजाक नगरेर कोसँग गर्नु र? अरूसँग गऱ्यो भने मारिहाल्छ, अनि तिमीसँग जिस्काउनु परेन। ए
अब यो बुढेसकालमा पनि के को मजाक यो?
बाचुन्जेल साथ दिने भनेको त बुढोले बुढीलाई, बुढीले बुढालाई त हो नि।
अहिले भने मेरो मनकै कुरा गर्यो बुढा। हामीसँग धन सम्पत्ति जे जति भए पनि आत्मालाई सन्तुष्टि गर्ने माया नै रहेछ नि त बुढा।
चियामा चिनी नै छैन, पिउनुको के अर्थ भयो नि? यो देशमा बसेर जीवन पाल्न पनि गाह्रो छ नि। आजकलको केटाकेटी हो यो देशमा बस्न मान्छ र?
छोराछोरी भए पनि के गर्नु, हाम्रो यो देशमा बस्न मान्दैन।
अर्काको छोराछोरी भनेको करले विदेश गएको, हाम्रो छोराछोरी भनेको रहरले गएको।
तैपनि कहिलेकाहीँ यो मन चसक्क दुख्छ क्या बुढा। छोराछोरी कहिले पनि टाढा नहोस् जस्तो लाग्छ।
हामीलाई के को तन्दा? धन सम्पत्ति तन्दा छँदैछ, मजाले खाने हो बस्ने हो।
त्यति मात्र बाँकी छ नि।
बुहारी, के भयो छोरालाई?